आफू प्रधानमन्त्री बनेको केही दिनमा नै मन्त्री परिषदमा 3 जना पात्र छिराएकी प्रधानमन्त्री सुशीला कार्कीले अब भने कस्ता पात्रहरूलाई मन्त्री परिषदमा राख्लिन् भन्ने सबैको चासोको विषय बनेको छ। र सुरुमा अर्थमन्त्रीमा डाक्टर रामेश्वर खनाल, त्यस्तै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ, त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री र सहरी विकास मन्त्रीमा कुलमान घिसिङ र गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा ओमप्रकाश अर्याललाई दिएकी थिए। र उनले आफ्नो मन्त्रिपरिषद निकै सानो आकारको बनाउने घोषणा गरिसकेका छन् र बाहिर बुझिए अनुसार बालुवाटार स्रोतले बताए अनुसार 10-11 जनाको मात्र मन्त्रिपरिषदको टिम उनले निर्माण गर्न खोजेका छन् र त्यसको लागि विभिन्न समावेशिताका कुराहरू, आफ्नो सरकारमाथि जुन चुनावी कार्यभार छ जुन त्यो वहन गर्न सक्ने क्षमता भएका व्यक्तित्वलाई मन्त्रिपरिषदमा राख्न खोजिरहेका छन् र विभिन्न चरणमा विभिन्न व्यक्तिहरूसँग छलफल पनि गरिरहेका छन्। केहीले सकारात्मक जवाब दिइरहेका छन् भने केहीले आफ्नो कार्यव्यस्तताको कारणले गर्दा अहिले मन्त्रिपरिषदमा जान नसक्ने जवाफ पठाइरहेका छन्। र यति बेला पनि आज पनि विभिन्न व्यक्तिहरूको नाम चर्चामा रहेको छ र सरकार बनिसकेको 10 दिन बितिसक्दा पनि मन्त्रिपरिषद पूर्ण रूपमा विस्तार गर्न नसकेको भनेर उनीमाथि दबाब पनि बढेको छ। सँगसँगै विभिन्न व्यक्तिहरूले विभिन्न समूह बनाएर मन्त्री बनाइदिनको लागि आग्रह गरिरहँदा, दबाब बढाइरहँदा यसले गर्दाखेरि पनि प्रधानमन्त्री सुशीला कार्की यति बेला दबावमा रहेको जानकारी प्राप्त भएको छ। र यति बेला उनले आन्दोलनको भावना, समावेशिता र सरकारको चुनावी मुख्य कार्यभार वहन गर्न सक्ने व्यक्तित्वहरूलाई उनले मन्त्रीमा ल्याउन चाहेको जानकारी प्राप्त भएको छ र त्यसका लागि राजनीतिक दलमा आबद्ध नभएका व्यावसायिक छविका व्यक्तिहरू खोजेको जानकारी प्राप्त भएको छ र केही प्रतिनिधिहरूसँग कुराकानी पनि उनले गरेको अवस्था छ। र अहिले पछिल्लो समय आज मात्र विभिन्न व्यक्तिहरूको नाम चर्चामा रहेको छ र आज नै मन्त्रिपरिषद विस्तार गर्ने जानकारी प्राप्त भएको छ। यद्यपि अहिलेसम्म राष्ट्रपति कार्यालयमा कसैको नाम गएको छैन र यति बेला अहिलेसम्म र आज विकसित घटनाक्रममध्ये पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, त्यस्तै मानवाधिकार आयोगकी पूर्व आयुक्त मोहना अन्सारी, वैज्ञानिक महावीर पुन, स्वास्थ्यकर्मी सङ्गीता मिश्र, सञ्चारकर्मी जगदीश खरेल, सम्पदाकर्मी गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रक्षा बम लगायतहरूको नाम चर्चामा रहेको छ र यो विषयमा अन्तिम निर्णय हुन भने बाँकी रहेको छ। यी नामहरू छलफलमा रहेका छन् र सम्भावना पनि उच्च रहेको बुझिएको छ। र जेनजी युवाहरूले पनि कतिपय नामहरूमा प्रश्न गरेकाले प्रधानमन्त्री कार्कीले पनि उनीहरूको पृष्ठभूमिबाट थप कोही व्यक्ति मन्त्रिपरिषदमा राख्न सकिन्छ कि भनेर उनले छलफल गरिरहेको बुझिएको छ। र यसैबीच जेनजी ग्रुपका भनेर चिनिएका सुदन गुरुङ प्रतिनिधि सुदन गुरुङ दिउँसो सिंहदरबार पुगेका थिए र त्यति बेला त्यहाँ पुग्दाखेरि उनी विरुद्ध नाराबाजी पनि भएको अवस्था रहेको थियो। हामीले निरन्तर रूपमा तपाईँलाई जानकारी गराइरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले कस्तो मन्त्रिपरिषद बनाउलिन् भन्ने विषय यति बेला सर्वत्र चासोको विषय बनेको छ। विभिन्न नामहरू चर्चामा आइरहेका छन्। खास गरी अन्तरिम सरकार बनिसके पश्चात नै विभिन्न व्यक्तिहरूको नाम चर्चामा आएको थियो र विभिन्न समूहले आफू निकट रहेको व्यक्तिलाई अगाडि सारिरहेको अवस्था छ। र यति बेला को मन्त्री बन्ला, आज मन्त्रिपरिषद विस्तार होला वा नहोला, सर्वत्र चासोको विषय बनेको छ।